यो जात ओ जात, तल्लो जात माथिल्लो जात। माथिल्लो जात भनाउँदाहरूले के भनिदिन्छन्? हामी ठुला, अरू साना भनिदिन्छ। अब साना तलतिरका साना भनेका है के भन्छन्? साना भनाउँदाले के भनिदिन्छन्? ठुलाले हेपे कहिलेदेखि? 30,000 वर्ष कि कति हजार वर्ष अरे बाहुनहरूले हेपे। ठाडो भाषामा भन्दा हेपिएको को छ? अरे किन हेपिनु? लु ठिकै छ, बाउ बाजे बराजुको चलनमा संस्कार त्यस्तै थियो, परम्परा त्यस्तै थियो, माने। अरे त्यतिखेरका व्यक्तिहरूमा शिक्षाको अभाव थियो, आफू आफ्नो निमित्त लड्न सक्षम थिएनन्, जसको कारणले गर्दाखेरि उनीहरूले मानिदिए, त्यो कुरालाई मानेर आएका थिए। जब परिवर्तनको चिङ्गार बलेको छ, अब त्यतिखेर 30 वर्ष अगाडि, 30,000 वर्ष अगाडिको कुरा ल्याएर 30,000 वर्ष अगाडि ऊ स्वयं जन्मिएको थिएन, उसका बाउ बाजे जन्मिएका थिएनन्, इतिहास पढेको भरमा उसले आज न्यु खोजिरहेको छ। हामीलाई 30,000 वर्ष अगाडिदेखि हेपेको छेत्री बाहुनले। त्यहीमा फेरि छेत्री बाहुन आफ्नै ठाउँमा, ब्राह्मण छेत्री आफ्नै ठाउँमा, फेरि उनीहरूले भनिरहेका छन् हामी ठुला, हामी गतिला। कुनै शास्त्रमा होला, एकाध शास्त्रहरूमा ब्राह्मणवाद पनि आएको होला। हामी हिन्दू हौँ भने ती कुरालाई परिमार्जन गरेर लिएर जानु पर्यो, समानताको बिगुल छर्ने कार्य गर्नु पर्यो, अनि न समान बनिन्छ। हामी स्वयं समान बन्न चाहिरहेका छैनौँ, चाहे माथिल्ला हौँ चाहे तलका हौँ, हामी स्वयं समान बन्न चाहँदैनौँ। समान बन्नलाई एउटा व्यक्तिले प्रयत्न गरेर अगाडि बढोस् त, खुट्टा तान्ने तिनै व्यक्तिहरू हुन्छन्, ऊ समान बन्न गएको। हेर्नुहोस् भने जातीयता जो श्रीमद् भगवत गीतामा यहाँ पनि त्यही कुरा आएको छ। म त्यही भएर प्रसङ्ग आएर मात्रै बताएको, बाहिरको कुरा भने होइन मैले। श्रीमद् भगवत गीतामा भगवानले के भन्नुभयो? चतुर्वर्णमया सृष्टम गुण कर्म विभागश। भगवानले स्वयं के भन्नुभयो? चारवटा वर्ण मैले बनाएको हो है, चारवटा जात मैले बनाएको हो, तर उसले गरेको गुण, उसले गरेको कर्मको आधारमा, उसले राम्रो कर्म गरोस् उसलाई त्यही श्रेणी मिल्छ, उसले नराम्रो कर्म गरोस् उसलाई त्यही जात मिल्छ। जात कसैको पेवा होइन। एउटा ब्राह्मण कुलमा जन्मियो, उच्च कुलमा जन्मियो अरे, जाँड खाएर नालीमा लडेको छ भने अब त्यसलाई के ब्राह्मण भनेर ढोग्नु, त्यसको खुट्टा ढोग्नु? एउटा सानो कुलमा जन्मिएको छ, मानिलिउँ संसारले मानेको सानो कुल है, नीच कुलमा जन्मिएको व्यक्ति आज बिहानदेखि बेलुकासम्म भगवानको नाम लिएर बस्छ, सात्विक कुरालाई मात्रै ग्रहण गर्छ, धर्म कर्म सबै थोक गर्छ। के त्यो पूज्य छैन? त्यो पूज्य होइन? अब ती दुईटाको तुलना गर्नुहोस्, को ब्राह्मण हो को शूद्र हो? हो, यहाँनिर यो कुरा छ। यो त्यही कुरा बताउनु भयो। वर्णाश्रमस्थ कुन्वानौ सर्वातीत स्वरूपम। भगवान त सबैमा निवास गर्नुभएको छ नि त, चाहे त्यो उच्च जात होस्, चाहे नीच होस्, चाहे पशु होस्, चाहे पंक्षी होस्, चाहे प्राण, हरेक ठाउँमा तिनै भगवानको आत्मस्वरूप गएर निवास गरेको छ भने राजा जनक भन्दै हुनुहुन्छ वर्णाश्रम म केलाई मानौँ? कुन वर्णाश्रम भनेर मान्नु? कसलाई ब्राह्मण भन्नु? ब्राह्मणबाट निस्किएको आत्मा अथवा एउटा अन्य जातबाट निस्किएको आत्मा, एउटा पशुबाट निस्किएको आत्मा अथवा एउटा पंक्षीबाट निस्किएको आत्मा, ती आत्मालाई सबै ठाउँमा एकै ठाउँमा भेला पार्ने भयो भने, भेला पार्ने हो भने के बन्छ? त्यो आत्माको पुञ्ज बन्छ, हो कि होइन? त्यो आत्माको पुञ्ज गएर कहाँ मिल्छ? परमात्मामा गएर मिल्छ। भने परमात्माबाट आएको परमात्मामै गएर लीन हुन्छ भने यो पशु, यो पंक्षी, यो चरा, यो मनुष्य, यो तल्लो जात, यो माथिल्लो जात, यो उपल्लो जात कहाँबाट आयो यी कुरा? यी कुनै पनि कुरा वास्तविक होइन रहेछ। यो संसारमा अल्झाउनको लागि अल्झन बाधा व्यवधान बनाइदिएको रहेछ। संसारमा न त कोही आफ्ना रहेछन्, न त कोही पराया रहेछन्, न त कोही उच्चा रहेछन्, न त कोही निचा रहेछन्, न त कोही पशु रहेछन्, न त कोही पंक्षी रहेछन्, सब एक समान रहेछन्। यो कुरा मैले बुझेँ। भन्नुहुन्छ, म हे गुरु नित्य छु एक आत्मा स्वरूपमा स्थित। त्यसै कारणले गर्दाखेरि।